सबसे खेदको कुरा के छ भनेदेखिलाई आज जिटिए चिफ किन बोल्दैन? आज घरको बाउ नै लथालिङ्गै भयो भने छोराछोरीको अवस्था यस्तो हुन्छ, सबैलाई थाहा छ। आज किन बोल्दैन? के चाहिँ उसलाई बाध्यता छ आज नबोल्नुमा? के कमान यो जिटिए भित्र पर्दैन? कि कमानको मान्छेले जिटिएमा भोट लगाएको छैन? के बाध्यता छ उसलाई एक शब्द बोल्नुलाई? आज त्यो जुन उठेको पैसाहरू नबाँड्नुमा के रहस्य छ? आज हामीले चाल पाउँदैछौँ। आज इडी जो सामदेनज्यू को हुनुहुन्छ, हामी उहाँहरूलाई पनि प्रश्न गर्छौँ यो मार्फत, तपाईँहरूले झट्टाभन्दा झट्टा यो पैसा खुलासा गर्नुहोस्, यो पैसा बाँडेको हुनुपर्छ, अन्यथा श्रमिक आउनु नपरोस् लालकोठी, यो हाम्रो एउटा चेतावनी भन्दा पनि हुन्छ। श्रमिक आउनु नपरोस् लालकोठी, यो हाम्रो एउटा चेतावनी भन्दा पनि हुन्छ, यो हाम्रो एउटा चेतावनी भन्दा पनि हुन्छ। विशेष गरेर सबैलाई नमस्कार है। यो बदमताम चिया बगानमा आज बिहान 7:30 दिनको हामीले सरकारको जुन 16% बोनस दिने यो जुन प्रकारको एउटा हामीप्रतिको जुन दृष्टिकोण छ, यसको घोर विरोध गर्दै साथै युनियन पक्ष फेल भयो यो टक्समा, अनि जिटिए चलाउने सत्तासीन झन् फेल भयो। अनि यसको विरोधमा हामीलाई 20% बोनस हुनैपर्छ भन्ने पक्षमा हामीले जोरदार अब विरोध गरिरहेछ। हामी न्याय सरकारलाई मागिरहेछौँ।
अच्छा सुन्नुहोस् न, यति बेला हिजो अब भनौँ यो समयमा अहिले यो जहीँ तहीँ चलिरहेको छ यो 20% 16% है भन्ने, तर कतिवटा ठाउँमा चाहिँ के भइरहेको छ भने 16% थाप्ने पनि भइसकेको छ है। अनि त्यही कमानमा दुई गुट भइरहेको छ, कोही थाप्ने त कोही नथाप्ने भइरहेको छ। सँगै अब यो एउटा समस्या भयो श्रमिक श्रमिक बिचमा नै। अर्को के भयो भने ट्रेड युनियनले केही दिन अघि भनेको थियो कि जबसम्म हाम्रो यो 20% दिइँदैन मालिक पक्ष र त्यतिन्जेलसम्म चाहिँ भनौँ यो फ्याक्ट्री घेराउ गर्ने, यहाँ काम नगर्ने अनि यहाँको जतिवटा सामानहरू छ बाहिर लेनदेन गर्नु नदिने भनिएको छ। तर अब यो सबै काम सुरु भइसकेको छ नि, यसलाई कसरी हेर्नुहुँदैछ तपाईँहरूले?
होइन, हेर्नुहोस् है, यो खासमा के हो भनेदेखिलाई जुन प्रकारको अब कसले थाप्ने कोहीले नथाप्ने जुन प्रकारको यो भइरहेछ, यो एक्चुअली हो भनेदेखिलाई सही निर्देश नभएको हो। जुन 8वटा ट्रेड युनियनबाट जुन प्रकारको एउटा निर्देश जारी गरेको छ, उनीहरूको एउटा जुन युनिट लेभलमा पनि यो सही निर्देश आएको छैन। आज सत्ताधारी प्रजातान्त्रिक दलको त झन् त्यो र्याली समेतमा पनि भाग लिएन। अनि उनीहरूको जति पनि तल्लो स्तरको युनिट लेभलको सोध्नुहोस्, शाखा प्रशाखाको लिडरलाई सोध्नुहोस् ट्रेड युनियनको, उनीहरू अनभिज्ञ छ, के गर्छ उनीहरूले? अनि कुनै पनिको उनीहरूको युनियनको लिखितम कोही नै पनि एउटा निर्देश छैन। त्यसले गर्दाखेरि श्रमिकको जनता हो, आवेशमा आउँछ, किनभने पिर मर्का पर्ने श्रमिकलाई हो। त्यसले गर्दाखेरि यो माथिबाट नै सही एउटा डाइरेक्सन नहुँदाखेरि चाहिँ लथालिङ्ग भएको। तर यहाँ बोनसको मात्रै कुरो होइन, अब यही च्यानल मार्फत हामी भन्न चाहन्छौँ कि अब सही समय आएको छ कमाने जनताको, अनि कमानमा बस्ने जति पनि पढेको भाइहरू, साथीहरू, दाजुहरू छन्, अब एकमुष्ट हुने समय आएको छ। अनि हामी यो च्यानल मार्फत उहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू हामी एक हुनुपर्छ, अब आउनुपर्छ। एउटा श्रमिक आन्दोलन मात्रै नभएर आज यो बोनसको कुरा मात्रै नभएर भोलिको दिनमा हाम्रो प्रजापट्टाको विषयहरू आउँछ। आज यहाँ वासभूमिको कुराहरू आइरहेछ, आज मिनिमम वेजेस एक्टको कुराहरू यो खालि भाषणमा खालि सीमित भइरहेछ लिडरहरूको, ट्रेड युनियनहरूको अनि पोलिटिकल लिडरहरूको। यसलाई कार्यान्वितमा हामी ल्याउनको लागि अब लेबर नै अगाडि आउनुपर्छ। अब श्रमिक टी गार्डनको पढेको शिक्षित भएर नै अघि आउनुपर्छ र हामी आह्वान गर्छौँ, आउनुहोस्, यो कुरो अवश्य नै फत्ते हुन्छ, तर हामी एक हुन सक्नुपर्छ।
अच्छा सुन्नु न, आजको गेट मिटिङ पनि देखियो, तपाईँहरूको गेट मिटिङ गर्नुभयो, जुन प्रकारले अब विगतको दिनमा श्रमिकहरूले भनेको थियो है कि हामी काम गर्दैनौँ, काममा जाँदैनौँ अनि यो 20% बोनस पनि थाप्दैनौँ भनिरहेको छ। अब यहाँ त तपाईँहरू गेट मिटिङ सकेपछि श्रमिकहरू सबै काममा गएको देखियो, त्यसले मालिकलाई के सन्देश जाला त झन् सुविधा भयो नि, यहाँ कराउने कराउँदै गर्छ भन्ने प्रकारको भयो नि।
होइन, यो यस्तो हो, यो हेर्नुहोस्, हाम्रो यो एउटा इनिसियल स्टेज हो, हामी हेरिरहेछौँ। हामीले चाहिँ वेस्ट बेङ्गाल गभर्मेन्टको जुन एमआइसीको चिठी आएको छ लेबर कमिसनरलाई, त्यो यो फेस्टिभ मुड भनेर एउटा जुन पत्रचार गरिरहेछ, त्यसलाई पनि हामीले काहीँ न काहीँ कदर गरेको। हेर्नुहोस्, एउटा हामीले जुन प्रकारको एउटा मुभमेन्ट गर्छौँ, हामी लामो सोचेर गर्नु पऱ्यो, किन भोलिको दिन मैले अघि नै भने अहिले हामीले एउटा क्याटिसले चरा मर्छ भनेदेखिलाई हामीले अहिले तोप चलाउने कुरा छैन। हामी सङ्घर्ष गर्नुको लागि तयारी छौँ र कुनै पनि हदसम्म जानुलाई रेडी छौँ र हाम्रो माग 20% हो। माथि लेभलमा के हुन्छ कसो हुन्छ हामीलाई सरोकार छैन, तर हामी सरकारलाई अझै पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरूले युनियनको मुख नहेरेर श्रमिक वर्गको एउटा मुख हेरेर तपाईँहरूले यो जुन माग छ, डिमान्ड छ, 20% तपाईँहरूले अवश्य नै दिनुपर्छ भन्ने एउटा रिक्वेस्टको आधारमा हामीले कार्यक्रम गरिरहेका छौँ।
अझै इम्पोर्टेन्ट त यो भयो नि, हेर्नुहोस् केही दिन अघि मात्र मुख्यमन्त्रीज्यू आएर त यो तपाईँहरूको जुन प्रकार प्रोटेस्ट छ त्यसलाई समर्थन गरेन, सँगै अब यो 20% बोनस जो छ है उहाँ यो कमिटीले तय गर्ने भन्ने समर्थनमा नै सरकारै नरहिसकेपछि यो चिठी जुन प्रकारको पत्राचार छ, यो पत्राचार काहीँ न काहीँ तपाईँहरूको यो आन्दोलनलाई भुल्याउने एउटा षड्यन्त्र मात्र होइन, किनभने हिजो मात्रै 8वटा ट्रेड युनियनले भनिसकेको छ, अब 7 तारिकको दिनमा फेरि धरनामा बस्ने अरे। चिठी आइसकेपछि के को धरनामा बस्नु पर्यो त? धरनामा बस्ने कुरा कारणै छैन नि त।
यो हेर्नुहोस्, यो एउटा के हो भनेदेखिलाई अब बङ्गालका मुख्यमन्त्री मिस ममता ब्यानर्जीले सिलगढीको प्राङ्गणमा भन्नुभएको हो कि यो विरोध अवरोधहरूलाई समर्थन छैन भनेर भन्नुभएको हो। तर जुन प्रकारले एउटा त्यस ताकसम्म जब 16% नमिल्नेसम्म एउटा कमानको जनताले ट्रेड युनियनमाथि आशा भरोसा राखेर उनीहरूको निर्देश अनुसार हामीले गएको, त्यो हिसाबले नै आज हामीले उहाँहरूलाई समर्थन दिएको। तर अब त्यो हुँदा हुँदै भए पनि तर जब चाहिँ वेस्ट बङ्गाल गभर्मेन्टले लेबर कम जुन चाहिँ मिनिस्टर अफ लेबर जुनबाट एमआइसीबाट चिठी आएको त्यो आधारमा हामी पर्खिरहेको छ, भएन भने भोलि के रूप लिनुपर्ने हामी श्रमिक आफै तय गर्छौँ। यसमा हामी नेतासेता हामी कसैलाई पनि पर्खिँदैनौँ। र सबसे खेदको कुरा के छ भनेदेखिलाई आज जिटिए चिफ किन बोल्दैन? आज घरको बाउ नै लथालिङ्गै भयो भने छोराछोरीको अवस्था यस्तो हुन्छ, सबैलाई थाहा छ। आज किन बोल्दैन? के चाहिँ उसलाई बाध्यता छ आज नबोल्नुमा? के कमान यो जिटिएभित्र पर्दैन? कि कमानको मान्छेले जिटिएमा भोट लगाएको छैन? के बाध्यता छ उसलाई एक शब्द बोल्नुलाई? आज त्यो जुन उठेको पैसाहरू नबाँड्नुमा के रहस्य छ? आज हामीले चाल पाउँदैछौँ। आज इडी जो सामदेनज्यू को हुनुहुन्छ, हामी उहाँहरूलाई पनि प्रश्न गर्छौँ यो मार्फत, तपाईँहरूले झट्टाभन्दा झट्टा यो पैसा खुलासा गर्नुहोस्, यो पैसा बाँडेको हुनुपर्छ, अन्यथा श्रमिक आउनु नपरोस् लालकोठी। यो हाम्रो एउटा चेतावनी भन्दा पनि हुन्छ।
यो समस्या विगत दिन सालहरूदेखि हुँदै आइरहेको छ है। त्यसको अघिल्लो समयहरू हेऱ्यो भने खासै यस प्रकारको समस्या देखा परेको जस्तो लाग्दैन। यो अहिलेको यो स्थिति जो छ नि, विशेष गरी त श्रमिकहरूले झेल्नु परिरहेको, यो कसको फेलियर जस्तो लाग्छ, के भन्न चाहन्छ?
यो फेलियर त नेताको फेलियर हो नि, सत्ताको फेलियर हो नि। जसलाई भोट दियो उसले काम गर्नु नसकेको यो पुरा एकदमै इक्जाम्पल्सहरू हो नि। अब किनभने अरे आज उनीहरू एकाअर्कामा जसलाई चाहिँ भोट लगाएर चाहिँ त्यो स्थानमा पुग्याए त्यो व्यक्तिको चाहिँ उनीहरूको चाहिँ एकाअर्कामा घरि एमएलएले बोल्नुपर्ने, घरि एमपीले बोल्नुपर्ने। हामी भन्छौँ सिधा सिधी हाम्रो घरको बाउ भनेको चाहिँ जिडिए चिफ हो, एमपी छोडिदिनुहोस्, उसको दिल्लीको काम हो। पहिला कसको फर्स्ट एउटा प्रायोरिटी छ बोल्नु पर्ने भन्दाखेरि चाहिँ अनित थापाको। तर आज किन बोल्दैन? किन मौन छ? उसको पार्टीको जुन प्रकारको नेताहरूले जुन प्रकारले विगतको दिनमा के के भनेको थिएन, आज बोलोस् न उहाँहरू, बोलोस् त। उहाँहरूले बोल्नु पऱ्यो नि श्रमिकको हितमा, श्रमिकको हितमा छ र छैन प्रष्ट भएको छ आज हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी भन्न चाहन्छौँ श्रमिक जति पनि छ दाजुभाइहरू आउनुहोस्, एकसाथ हुनुपर्छ। हामी एकसाथ भएपछि हामी अवश्य नै विजय हुन सक्छौँ।
अझ यो तपाईँहरूको अन्तिम यो मेरो प्रश्न रह्यो है, जुन प्रकारले अब तपाईँहरूको नै भन्छु विभिन्न ठाउँमा त चलिरहेको छ, गुटबाजी पनि अघि भनिहाल्यो श्रमिक श्रमिक गुटबाजी भइरहेको छ भने यो तपाईँहरूको जुन विरोध प्रदर्शन छ अथवा गेट मिटिङ डाकिराख्नु भएको छ, गरिराख्नु भएको छ, यो लाग्छ तपाईँहरूलाई सफल हुन्छ जस्तो लाग्छ तपाईँले गर्नुभएको यो परिश्रम?
होइन, यसलाई हेर्नुहोस्, हामीले हेरिरहेको छौँ सोसियल मिडिया मार्फत, यसलाई हामी युनिफर्मिटीमा ल्याउने हामी प्रयासमा छौँ। एउटै हुनुपर्छ, किनभने कोहीले के गर्ने कोहीले गर्ने युनिफर्मिटी नहुनुको कारण चाहिँ आफ्नो आफ्नो ट्रेड युनियनले भित्री रूपले आफ्नो आफ्नो सङ्गठनलाई केही न केही एउटा त्यो इन्स्ट्रक्सन गरेको होला सायद। तर अब जनता सचेत छ। हेर्नुहोस्, हामी यसलाई युनिफर्मिटी लिएर कुन चाहिँ एउटा सठिक एउटा हाम्रो एउटा कार्यक्रम रहन्छ त्यो अनुरूप हामी काम गर्छौँ। अनि यही फेरि पनि मैले भन्दैछु, हामी एक हुनुको लागि सबै चिया कमानको दाजुभाइहरू आउनुहोस्, एक सूत्रमा बाँधेर हामी फर्दर काम गरौँ।